मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाओ। मैले यो पछिल्लो 4 दिनमा 4 पटक पुनरावृत्ति गरेको यो उक्ति हो। त्यही उक्तिको जहाँ डर थियो कङ्ग्रेसका लागि, त्यही डर चाहिँ उनीहरूका लागि यथार्थमा परिणत भयो। भिरमा पुगेको गोरुलाई राम राम भन्न सकिन्छ, तर काँध थाप्न सकिँदैन। अरूले त काँध थाप्दैनन्, त्यो काँध कङ्ग्रेसकै लागि पनि गलेको रहेछ र भिरमा पुग्यो र अन्ततः लडो भन्न खोजेको दुईटा टुक्रामा विभक्त भयो। यो बीचमा यसको विभाजनको स्वाभाविक प्रक्रिया विशेष महाधिवेशन आह्वान भएर त्यसलाई नस्वीकारेर नियमित महाधिवेशन वैशाखमा गर्नुपर्छ भन्ने र बिचमा यही पुसमा विशेष महाधिवेशन गर्ने भन्ने, तर कार्यतालिकालाई मिच्ने कामले नै त्यति बेलादेखि नै त्यो दुईटा अभिमतमा कङ्ग्रेस विभक्त भएको थियो र विशेष महाधिवेशन आह्वान भएर 54% पक्ष मात्रै होइन, उपस्थिति सुरुमा हस्ताक्षर 56 हुँदै 59 हुँदै 63% पुगिरहँदा अब यसको वैधानिक जाँच परख त निर्वाचन आयोगले गर्ला र त्यसमा पनि हिजो विशेष महाधिवेशनले भ्रिकुटी मण्डपबाट विद्यमान रहेको कार्यसमितिको विघटन गरे पश्चात आधिकारिक रूपमा त्यो विभाजन सुरु भयो। त्यसलाई रोक्न कैयौँ बहस, छलफल र प्रयत्नहरू भए। प्रत्यक्ष रूपमा नेताहरू बीचमा कार्यदल बनेर र गगन थापा, विश्वप्रकाश शर्माहरूले आज पनि सभापति समक्ष पुगेर दुई पटकसम्म त्यसको प्रयत्न गर्नुभयो, तर ती सबै प्रयास निष्सफल भए। यसकै प्रस्ताव मैले यसअगाडि पनि भनेको थिएँ, शेरबहादुर देउवा यदि महाधिवेशन स्थलमा उभिदिएको भए, उपस्थित भइदिएको भए, स्वामित्व लिइदिएको भए, अहिलेका यो अवस्थामा म हस्ताक्षर समानुपातिकको हस्ताक्षर समेत फिर्ता लिन्छु, अर्को पात्रले हस्ताक्षर गरे पनि हुन्छ भन्ने ठाउँको लचकता चाहिँ उहाँ हिजो अथवा अस्ति आइदिनु भएको भए पार्टी फुट्दैन थियो। यहाँ काहीँ न काहीँ यी दुईटा पक्ष नै पार्टी फुटाउन नचाहने, पार्टी सिङ्गो पङ्क्ति नचाहने, तर बाह्य पङ्क्तिले चाहने भएका कारणले अन्ततोगत्वा दुइटै पक्ष कडा कडा भए। कडा भएपछि त थिच्यो भने के हुन्छ त, निहुरिँदैनन्, नरम हुँदैनन् र फुट्छ। र यी दुईटा पार्टीहरूमध्ये अब स्पष्ट रूपमा दुईटा पार्टी बन्ने प्रक्रियामा भइरहँदा कुन पार्टी वैधानिक हो, कुन आधिकारिक हो भन्ने विषयमा ऐन मौकामा चाहिँ नेपालको संवैधानिक कानुनका विषयमा वर्तमानका सम्भवतः सबैभन्दा कम विवादित र प्रक्षेपण गरेको मिल्ने डाक्टर विपिन अधिकारीसँग आज हामी संवाद गर्दैछौँ। संयोगवश उहाँ काठमाडौँ उपत्यकामा हुनुहुन्न रहेछ, त्यसैले हामी स्टुडियोमा भन्दा पनि टेलिफोन संवाद मार्फत उहाँसँग अब नेपाली कङ्ग्रेसको आधिकारिकता के हो, निर्वाचन आयोगले के गर्छ, त्यस पछाडि अदालतमा जान्छ यो प्रक्रिया र कुन कङ्ग्रेस चाहिँ आधिकारिक कङ्ग्रेस हुन्छ भन्ने विषयमा चर्चा गरेका छौँ। प्रस्तुत छ डाक्टर विपिन अधिकारीसँगको यो कुराकानी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
मैले 4 दिनदेखि लगातार रूपमा नेपाली कङ्ग्रेस भनेको एउटा राजनैतिक दल मात्रै होइन, लोकतन्त्रको एउटा पैरवीकर्ता, ऐतिहासिक राजनैतिक दल, अनि सँगसँगै यसले यो पार्टी विभक्त हुनु, टुक्रिनु भनेको चाहिँ त्यसले कङ्ग्रेसलाई मात्रै होइन, यसका शुभेच्छुक, शुभचिन्तक र त्यसभन्दा बाहिर पनि ठुलो असर गर्छ भनेर चासो, चिन्ता र एक प्रकारले उत्प्रेरणा र मिल्नुपर्छ भनेर आफ्नो किसिमबाट पैरवी गरि नै रहेका थिए। त्यो एउटा पत्रकारको धर्म थियो। तर राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। आज विभक्त भएको छ पार्टी। यो पार्टी चोइटिएको हो अथवा आधिकारिक रूपमा एउटा छुट्टै पार्टी बनेको हो?
होइन, चोइटिएको जस्तो त मलाई लाग्दैन, किनभने यो आफ्नो कार्यकालको अन्तिम वर्षमा थियो र महाधिवेशन हुनुपर्थ्यो र महाधिवेशनको प्रक्रियाहरू विभिन्न कारणले गर्दा लामो हुन गएको हुनाले विशेष महाधिवेशनको कुरो आएको हो। र विशेष महाधिवेशन भनेको अब के भनेदेखि त्यो कार्यकारिणी अधिकार प्रयोग गरेर होइन, यो महाधिवेशनका सामान्य सदस्यहरूको क्षमताका आधारमा आह्वान गरिने भएको हुनाले विशेष भनेर भनिएको हो। त विशेष महाधिवेशन प्रक्रिया अनुसार स्थापित भएको र अहिलेको अवस्थामा आधिकारिक निर्णय गर्ने जुन संरचना नेपाली कांग्रेसको त्यही नै हो। त्यस हुनाले यसले गरेको काम कारबाही यदि कानुन अनुसार गैर कानुनी छ भनेमा बाहेक त अन्य प्रकार अन्य किसिमले चाहिँ वैधानिक रूपमा निर्णय गर्ने शक्ति यही नै हो र यसले निर्णय गरेको छ। त त्यसलाई हामीले पार्टी चोइटियो भनेर भन्नु हुँदैन। पार्टी चोइटिने भनेको त यदि यो निर्वाचन महाधिवेशन नभएको भए र प्रक्रियामा यदि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष यो प्रक्रियामा यदि चाहिँ संसद भइरहेको परिस्थिति भएको भए र नहुँदाखेरि पनि जुन राजनैतिक दल सम्बन्धी ऐनले दिएको जुन अधिकार प्रयोग गरेर पार्टीलाई चोइटाउने, अलग पार्टी चाहिँ का रूपमा स्थापित गर्ने प्रक्रिया अनुसार गर्न सकेको भए त्यो अलग कुरा हुन्थ्यो। अहिले त त्यस्तो होइन। अहिले जे भएको छ त्यो पार्टीको वैधानिक प्रक्रिया अनुसार भएको छ र अब जुन एउटा सानातिना प्राविधिक विषयहरू होलान् जसका बारेमा स्पष्टता नहोला त्यो विधानका कारणले गर्दा, तर प्रजातान्त्रिक एउटा पद्धतिले कसरी काम गर्दछ भन्ने कुरालाई हामी सामान्य रूपमा जुन स्वीकार गरिआएका छौँ त्यस आधारमा हेर्ने हो भने अब यो एउटा कानुनी निर्णय नै भएको छ र जे भएको छ अब त्यसले निश्चित रूपमा नेपाली कांग्रेसलाई भयङ्कर नराम्रोसँग पनि प्रभावित गरेको होला, तर आधिकारिक रूपमा निर्णय गर्ने संस्थाले निर्णय गरेको हो र पार्टी स्प्लिट भएको भन्ने कुरा होइन। यहाँ पार्टी त्यही छ, तर
त्यसो भए हेटौँ के अरे अहिले भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन भएर जसरी निर्वाचनको प्रक्रियामा गएर सर्वसम्मत रूपमा गगन थापाको नेतृत्वमा सभापति चयन उहाँ भएर पदाधिकारी हुनुभएको छ, त्यही कांग्रेस नै आधिकारिक कांग्रेस हो।
त्यही नै हो। अब कानुनले, नियमले, विधानले त्यही नै भन्दछ, त्यही नै भन्दछ। किनभने पार्टी चोइटिएर चाहिँ कुनै एउटा पोलिसी इस्युमा डिफरेन्स राखेर हामी छुट्टिएर जान्छौँ भन्ने एउटा तर्कका आधारमा अनि महाधिवेशनको प्रक्रिया अवलम्बन गरिँदैन। त्यसको प्रक्रिया फरक छन् र कानुनले जुन रूपमा उल्लेख गर्दछ, मैले अघि भने कि जुन राजनैतिक दल सम्बन्धी नेपालको जुन ऐन छ त्यो प्रक्रिया अनुसार यो बाटो हिँड्ने होइन। त यो अहिलेको बाटो भनेको त पद्धति अनुसार पार्टीले आफ्नो नयाँ लिडर चाहिँ सेलेक्सन गरेको छ। त्यस हुनाले चोइटिने कुरा आएन। अब सबै नेपाली कांग्रेसभित्रै छन्, तर एउटा समूहले जितेको छ। त त्यो जितेको चाहिँ के भने वैधानिक प्रक्रिया अनुसार जितेको हो। त्यस हुनाले अब त्यसलाई कानुनको रोहमा हेर्दाखेरि हामीले एउटा पार्टी चोइटिएर आएको हो, आफ्ना बारेमा निर्णय गरेको हो भनेर नयाँलाई भन्न सकिँदैन भने पुरानोले पनि मूल एउटा हामी चाहिँ मूल विचारधारा हामी हौँ, मूल सङ्गठन हामी हौँ भन्न सक्ने अवस्था छैन। त्यसका लागि त अर्कै बाटो हिँड्नु पर्थ्यो जुन हिँडिएको छैन।
केही घन्टा अगाडिसम्मको संस्थापन शेरबहादुर देउवा नेतृत्वको पार्टीले चाहिँ आफ्नो केन्द्रीय कमिटीको बैठकबाट गगन थापा, विश्वप्रकाश शर्मालाई महामन्त्रीबाट र फर्मुला मन्सुरलाई महामन्त्रीबाट 5 वर्षसम्म साधारण सदस्य नरहने गरी निष्कासित गरेको छ। भले त्यसको प्रतिकार र प्रतिरोध गर्दा तिनटै पात्रहरूले, विशेष गरी गगनजीले यसलाई यो शेरबहादुर देउवाको प्राइभेट कम्पनी हो र कसैलाई निकाल्न र फाल्न सकिन्छ, त्यसको प्रक्रिया हुँदैन, बोलाउनु पर्दैन, स्पष्टीकरण दिनु पर्दैन, त्यसैले यो वाह्यत्व भन्नुभएको छ। विश्वप्रकाश शर्माजीले यसलाई हास्यास्पद भन्नुभएको छ, त्यो उहाँहरूको प्रतिक्रिया भयो। तर हिजोसम्मको पार्टीको आधिकारिकता र अघि केही घन्टा अगाडिसम्मको पार्टी सभापति त शेरबहादुर देउवा हो नि त। बहुसङ्ख्यक केन्द्रीय सदस्य त्यता छन्, पार्टी जिल्ला सभापतिहरू बहुसङ्ख्यक त्यता छन्, प्रदेशहरूका प्रदेश प्रमुखहरू बहुसङ्ख्यक त्यता छन्। अनि यता महाधिवेशन प्रतिनिधिको प्राविधिक रूपमा त्यो पनि गणना भइ नसकेर, सर्जीविन भइ नसकेर, होइन, यसको शनाखत भइ नसकेको अवस्थामा पनि कसरी यसलाई आधिकारिक भन्न सकिन्छ त?
यस्तो यो आधिकारिक किनभने यो प्रक्रिया अन्तर्गत चाहिँ विशेष महाधिवेशन बोलाइएको पनि हो, यसका लागि निमन्त्रणा दिएको हो र प्रक्रिया सुरु हुँदाखेरि जसरी भएको छ र जसरी यहाँसम्म पुगेको छ त्यो चाहिँ त्यसलाई विद्रोहको रूपमा केवल यो सडक क्रान्तिको रूपमा लिनु हुँदैन। किनभने त्यो चाहिँ स्थापित प्रक्रिया हो, विधानले दिएको अधिकार नै हो। यदि होइन भन्यो भने अनि विधान चाहिँ के का लागि हो त भन्ने प्रश्न आउँछ। हामीले कसैको अधिकारलाई स्थापित गर्दा कसैलाई चाहिँ यो के भने अधिकारविहीन तुल्याउनु पनि हुँदैन। अहिलेको के हो भने कि केन्द्रीय समिति जुन छ, केन्द्रीय समितिको भन्दा ठुलो संस्था भनेको कुन के अरे संरचना भनेको त्यो महाधिवेशन हो र महाधिवेशन अस्तित्वमा आइसकेपछि उसका विरुद्ध केन्द्रीय समितिको प्रयोग हुन सक्दैन। अब यो त सामान्य रूपमा हामी कानुनको विद्यार्थीले त्यसै मतलब कसैको पक्ष र विपक्ष लिएर होइन, एउटा कानुनको बोध भएको मान्छेले भन्छ कि संसद आफै बसिसकेको छ आफ्ना बारेमा निर्णय गर्न भने अब संसदको कुन समितिमा को के अधिकार थियो र त्यो समितिलाई चाहिँ संसदको नियमावलीले कुन रूपमा स्थापित गरेको थियो भन्ने विषय त अप्रासङ्गिक हुन्छ। त महाधिवेशन भनेको त महासंसद हो। अब मलाई लाग्छ जसरी गगनजीले वा विश्वप्रकाशजीले टिप्पणी गर्नुभयो, उहाँले चाहिँ कानुनी हिसाबले सोच्नुभयो, मैले त वैधानिक हिसाबले सोच्दाखेरि त्यस्तो अवस्था देखिँदैन। हेर्नु, उहाँको के हो भने अहिले जुन केन्द्रीय समिति भन्ने कुरो अब अधिकार प्रयोग गर्ने अवस्थामा त्यो छँदै छैन, किनभने अब त त्यो सस्पेन्ड भइसक्यो, त्यसको त केयरटेकर हैसियत पनि छैन। के का आधारमा निर्णय गर्छ? महाधिवेशनले नयाँ सभापति चयन गरिसक्यो, त्यो यथार्थ हो। अब कानुन अनुसार मैले भने नि कि को मान्छे हुनु पर्थ्यो हुनु हुँदैन थियो भन्ने कुरो त्यो चाहिँ अलग राजनैतिक विषय हो, त्यसका बारेमा मेरो धारणा फरक हुन सक्दछ। तर त्यो वैधानिक प्रक्रियाबाट एउटा रिजल्ट आइसकेपछि अब केन्द्रीय समितिले त्यो पुच्छरले चाहिँ के हो भने कुकुर हल्लाउने भने जस्तो भयो। त्यसरी व्याख्या गर्नु जरुरी छैन। केन्द्रीय समितिले आफ्नो अभिभारा बडो चाहिँ के भनेदेखि सक्षमतापूर्वक बारम्बार प्रयोग गरिसक्यो। अब उसले त्यो प्रयोग गर्न सक्ने उसको हैसियत छैन। अब महाधिवेशन छ र नयाँ लिडरसिपले अबको बाटो तय गर्छ। डेमोक्रेसी भनेको त्यही होइन र?
यो अवस्था आए पछाडिका यसका लामा समीक्षा त होलान्। अहिले विशेष महाधिवेशन चलिरहेर त्यसबाट नयाँ नेतृत्व चयनको प्रक्रियामा रहिरहेको केन्द्रीय समिति भनेको सानेपा केन्द्रीय सदस्य भनौँ, अहिले बुझ्न सजिलो, सानेपा केन्द्रीय सदस्य र भ्रिकुटी मण्डप कङ्ग्रेसको बीचको यो सन्दर्भमा गगनजीको यस पछाडिको अहिले पछिल्लो प्रतिक्रिया के छ भने हामीले त बन्द सत्र सकेर नीतिगत प्रतिवेदनहरू सबै सार्वजनिक गरेर, सङ्गठित प्रतिवेदन सार्वजनिक गरेर सबै थोक सकेर अब नयाँ नेतृत्व निर्वाचनको प्रक्रियामा गरे पछाडि त हाम्रो कसैसँग आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, कसैलाई कारवाही गर्नु पनि छैन, मूल कांग्रेस नै यही भएपछि त अब यो विधिवत रूपमा अगाडि बढ्छ भनेर उहाँले भनिसक्नुभयो। उहाँले भनेको कुरा त्यसो भए कानुन सम्मत छ।
त्यो कानुन सम्मत छ, त्यो तर्क सम्मत पनि छ। किनभने अब निर्णय भइसक्यो। अब कतिपय कुरामा हुन सक्दछ कि पीडित हुँ भन्ने पक्षलाई लाग्दछ भने त्यो अदालत जान सकिएला, तर जबसम्म अदालतले बदर गर्दैन आधिकारिक यही नै हो।
यस्ता नजिरहरू छन् नेपाली कङ्ग्रेसको अथवा अरू दलका हकमा?
म अब त्यस्तो यसरी गरिएको मलाई लाग्छ त्यस्तो त छैन होला। तर यो चाहिँ सामान्य, मैले भने नि यो एउटा सामान्य प्रक्रिया हो र महाधिवेशन भनेको जसलाई हामी नेपाली कङ्ग्रेसको कांग्रेस भन्छौँ, त्यो कांग्रेस भनेको महाधिवेशन नै हो। केन्द्रीय समिति पनि होइन, कार्य समिति पनि होइन, सभापति पनि होइन। अब यो कुरो त सामान्य एउटा रूपमा बुझ्न सकिने कुरो हो। त कांग्रेस अर्थात् जुन भेलाले निर्णय गर्दछ त्यो निर्णय गर्ने आधिकारिक भेला नै त्यही हो। अब त्यसपछि अन्य संरचनाहरू निस्कने हुन्। त्यस हुनाले त्यसले निर्णय गरिसकेपछि हुनसक्छ त्यसको वैधताको विषयलाई लिएर चाहिँ अदालतमा प्रक्रिया सुरु गर्न सकियोस्, तर अदालतले केही गरेमा बाहेक अब सामान्य रूपमा तौर तरिका जे भएको छ, जसरी भएको छ, मलाई लाग्दछ त्यो विधिवत नै हो, वैधानिक नै हो, कानुन अनुसार नै हो। अब यहाँ हामीले कतिपय कुराहरूमा चाहिँ कतिपय पक्षलाई गम्भीर रूपमा चोट लाग्न सक्दछ, तर त्यो त व्यक्तिगत कुरा भयो। त्यो के भनेदेखि इन्स्टिट्युसनल प्रोसेस भनेको त कानुनले तय गर्दछ। अब यहाँ केही कुराहरूमा जुन भावनात्मक विषयहरू छ त्यो त फरक कुरा हुन्छ र यो एकदम पूर्णतः मैले हेर्दा वैधानिक नै देख्दछु। कानुनको नजरमा चाहिँ यही नै हो र भरे निर्वाचन आयोगले पनि त्यही नै गर्दछ। किनभने निर्वाचन आयोगले त यो के हो भने दिएको सूचना चाहिँ सम्पूर्ण रूपमा आएको छ कि छैन, छाप लागेको छ कि छैन सूचीमा।
निर्वाचन आयोगमा त के गरिसक्नुभयो भने देउबा कङ्ग्रेसले कारवाही गरिएका पात्रहरूको पत्र अघि पठाइसक्नुभयो निर्वाचन आयोगमा।
तर यस्तो छ, निर्वाचन आयोगले त्यो उहाँले पठाउने हैसियत चाहिँ के हो? अब त अहिले उहाँहरू सबै ट्रान्जिसनमा हुनुहुन्छ। उहाँहरूको के भनेदेखि त्यस्तो किसिमको निर्णय अहिले जति बन्द सूचीमा पठाइएको नाउँहरू छ हो त्यसका बारेमा पनि अब नयाँ निर्णय गर्नु पर्यो भने त्यो नयाँ एउटा संरचनाले गर्दछ। मलाई लाग्दछ निर्वाचन आयोगले त्यो कुरो अवश्य नै बुझेको होला।
यसलाई कतिपय कानुन व्यवसायी र हिजोदेखि देउबा पक्षका पात्रहरूले चाहिँ के भन्थे भने विशेष महाधिवेशन प्रतिनिधिको 40% आह्वानले 3 महिनाभित्रमा गर्ने प्रावधान होला र त्यही मुताबिक होला, तर त्यसलाई कुनै न कुनै रूपमा केन्द्रीय समितिले अनुमोदन गर्नुपर्छ, नगरेसम्म त त्यो आफै विशेष महाधिवेशन नै अवैधानिक हुन्छ भन्ने तर्क पनि गर्छन्।
यस्तो छ कि त्यो त कस्तो कुरा भयो भने त्यो भन्नलाई हामी एउटा त यो नेपाली कांग्रेस भनेको प्रजातान्त्रिक पार्टी हो र विधानको मर्म भनेको प्रजातान्त्रिक पद्धति नै हो र त्यो पद्धतिलाई स्वीकार गरिएन भने परिणाम प्रजातान्त्रिक नआउन सक्दछ। त कतिपय कुरामा केन्द्रीय समितिको महत्त्व हुन्छ, सभापतिको महत्त्व हुन्छ र भित्रका संरचनाहरू सबैको महत्त्व हुन्छ। तर जब कानुन बमोजिम यो विशेष महाधिवेशनको प्रस्ताव आइसकेपछि त्यसलाई निकास दिने, त्यसको ग्यारेन्टर भनेको त सभापति नै हो, केन्द्रीय समिति नै हो। तर सभापति त्यसको ग्यारेन्टर हुन नसक्नु भएको परिस्थिति, केन्द्रीय समिति आफै पाखा लागेको परिस्थिति, अनि के छ भने जुन मैले भने नि नेपाली कङ्ग्रेसको कांग्रेस चाहिँ यहाँ भेला भएर आफ्ना कुराहरू राखिरहेको र भइरहेको प्रक्रियालाई अनुमोदन गरिरहेको परिस्थितिमा अब त्यो एउटा प्राविधिक कुरो उठाएर अनि यत्रो प्रजातान्त्रिक प्रयोगलाई हामीले गलत भन्न सक्छौँ? भन्न सक्दैनौँ। डेमोक्रेसी त तपाईँको के भने विधिवत रूपमा चाहिँ जुन हुनुपर्ने प्रक्रियाहरू रोकियो भने त्यो त सडकबाट पनि म्यानिफेस्ट गर्छ, सदनबाट पनि गर्छ, जसरी पनि आउँदछ। त त्यस हुनाले त त्यो प्रक्रियालाई अवरुद्ध गर्नु हुँदैन भनेको हो। त त्यो नभएको परिस्थिति यहाँ टटकारो रूपमा देखिएको हुँदा भरे यदि कानुनको प्रश्न नै बनाइयो भने पनि अदालतले त्यही भन्छ नि, तपाईँ सभापतिले नचाहेको या केन्द्रीय समितिले बाटो खोलिदिएन भन्ने आधारमा के सदाका लागि चाहिँ महाधिवेशनको बाटो बन्द हुन्छ त भन्यो भने त त्यो त कानुनको मात्र होइन, एउटा विशिष्ट चाहिँ परिस्थितिका सम्बन्धमा पनि सम्बोधन गर्नुपर्ने प्रश्न हो र त्यसले त्यति सजिलो निकास अहिले भने जस्तो पाउँदैन। र निर्वाचन आयोगले चाहिँ नयाँ जुन एउटा प्रजातान्त्रिक प्रक्रियाबाट आएको संरचना छ त्यसलाई त्यसको चाहिँ निर्णय र सिफारिस अनुसार चल्ने हो। त्यो नयाँ पद्धतिलाई स्वीकार, नयाँ परिणामलाई स्वीकार गर्ने हो। अब यो सानोतिनो झिनो मसिनो प्राविधिक कुरालाई लिएर अनि पार्टीको आन्तरिक मामिलामा प्रवेश गर्ने होइन। संवैधानिक अङ्गका आफ्ना सीमाहरू छन् र प्रश्न छ भने हुनेले अदालत जाने हो। तर अवश्य नै त्यो अदालत जाने प्रक्रिया भनेको त्यो लामो प्रक्रिया हो। अहिलेका लागि अब विधानले दिने जुन बाटो छ त्यो बाटो त अब नयाँ संरचनाले प्रयोग गर्दछ।
डाक्टर विपिन अधिकारी कस्तो पात्र हो भन्ने चिन्ने नचिन्नेका लागि मेरो आफ्नो व्यक्तिगत अवधारणा, जति बेलादेखि म पत्रकारितामा थिएँ त्योभन्दा अगाडिदेखि पनि कुनै पनि संवैधानिक कानुनको र अरू कानुनका जटिलताका विषयहरूको निरूपणमा कसैले आफ्नो पक्षधरताको कुरा गर्छ, कानुन व्यवसायी पनि त कुनै न कुनै पक्षको हुन्छ, तर त्यस्तो बेलामा कसले भनेको चाहिँ सम्यक मध्यम मार्गी मात्रै होइन कि स्पष्ट रूपमा कानुनलाई टेकेको हुन्छ र त्यही कुरा चाहिँ आधिकारिक हुन्छ भन्दा मैले पछिल्ला धेरै कालखण्ड हेरेँ, त्यसमध्ये यो धेरै जेनजी आन्दोलन पछाडिको सरकारको कुरा होइन, सरकार गठनको वैधानिकता र त्यस पछाडि त्यो संसदको अस्वीकार्यता भन्ने विषयमा तपाईँ र डाक्टर भीमार्जुन आचार्यले बडा सपाट रूपमा दुइटै सँगै जान सक्दैनन्, नयाँ सरकार बन्यो भने संसद विघटन अथवा संसद भङ्ग अवसम्भावी छ भनेर भन्नुभएको थियो र यो संविधानभित्रको तर के अरे संविधानभन्दा बाहिरको, संविधानभन्दा भित्रको तर कुनै पनि धाराभन्दा बाहिरको भनेर भनिरहँदा, त्यसैले यति बेला पनि नेपाली कङ्ग्रेसका विषयमा यो विभक्त भइरहँदा अथवा आधिकारिकताको कसीमा भइरहँदा पहिलो आवाज चाहिँ तपाईँ काठमाडौँभन्दा बाहिर भए पनि तपाईँसँगै कुराकानी गरेर यो प्रष्टता होस् भन्नका लागि मैले कुराकानी गरेँ।
धन्यवाद, धन्यवाद, धन्यवाद। यस्तो छ, अब यो नेपाली कांग्रेस भनेको एउटा कङ्ग्रेसका मान्छेहरूका लागि मात्र होइन, यसका जुन निष्ठावान सदस्यहरूका लागि मात्र होइन, यो त धेरै ठुलो प्रयोग हो र चाहिँ यति चाहिँ गरिब र विपन्न मुलुकमा पनि प्रजातान्त्रिक संरचनाका लागि यत्रो ठुलो आन्दोलन जीवन्त छ भन्ने कुरोको नमुना पनि हो र यसले निश्चित रूपमा कतिपयलाई असर गर्दछ। तर हामीले कानुन मान्ने भनेको के हो भने कि हाम्रा व्यक्तिगत चाहिँ इच्छा आकाङ्क्षाहरू जेसुकै भए पनि जुन रुल अफ ल छ त्यसलाई सबैले समान रूपमा स्वीकार गर्नु पर्यो र आफ्नो निकास खोज्नु पर्यो। त यो पद्धतिगत रूपमा जुन विधान बनाइएको छ त्यो विधानमा कतिपय अवस्थामा क्लिष्टताहरू पनि होलान्, तर प्रजातान्त्रिक सोच के हो भन्ने कुरामा क्लिष्टता कहिले पनि हुँदैन र यो विधानले पनि त्यही सोचलाई कार्यान्वयन गर्न खोजेको हो। अब महाधिवेशन नै चाहिँ अपवादका रूपमा यदि कुनै पार्टीमा व्यवस्था गरिएको हो, यसलाई चाहिँ डिसमेन्टल गर्न सकिन्छ, छेउलाउन सकिन्छ भनेर यदि सोच्ने हो भने अनि हामी निश्चित रूपमा पार्टीभित्रको इन्टरनल डेमोक्रेसी मेन्टेन गर्न सक्दैनौँ। त त्यो आधारमा हेऱ्यो भने अब यहाँनिर दुईटा पार्टी भन्ने छैन, पार्टी एउटै छ, अब सबै यसै पार्टीमा छन्। एउटा कुरा हो कि यो पार्टीमा डिसाइसिभ फोर्स चाहिँ जोसँग थियो ऊ अगाडि आएको छ, अनि जोसँग थिएन ऊ चाहिँ ब्याक बेन्चर भएको छ। त ब्याक बेन्चर हुन पाइन्छ, त्यो पार्टी स्प्लिट होइन, पार्टी स्प्लिटको प्रक्रियाहरू फरक छन्, यसलाई चुनौती दिने तौर तरिका फरक छन्। अनि हामीले त्यो कुरालाई ल्याएर यहाँ फिट गरिदिँदाखेरि अनि जुन सामान्य एउटा महाधिवेशनका सदस्यहरूको जुन चाहिँ एउटा अधिकार हुन्छ त्यो अवरुद्ध हुन जान्छ। त मेरो टिप्पणी त्यहाँनिर हो।
अब के हुने हो भने प्राविधिक रूपमा त्यसलाई अझ यहाँले स्पष्ट पार्नुहोला। दुईटा पक्षमध्ये एउटा पक्ष मात्रै निर्वाचन आयोग गयो भने त त्यही आधिकारिक भइहाल्यो। अब गिरिजा के अरे देउबा कङ्ग्रेसले, अब नेपाली कांग्रेस भन्नुभन्दा पनि तपाईँले नै यसलाई आधिकारिक कांग्रेस गगन हो भनिसकेपछि यो आयोगले भन्ला, त्यस पछाडि अदालतमा पुग्ला, तपाईँलाई विश्वास गरिसके पछाडि त अब त्यो सानेपा कङ्ग्रेसलाई देउबा कांग्रेस भन्नु पर्यो। देउबा कङ्ग्रेसले महामन्त्रीहरूलाई कारवाहीको पत्र निर्वाचन आयोगमा पठाइसके पश्चात आफू नै अहिलेसम्मको आधिकारिक र अब पनि आधिकारिक भनेर भनेको छ। अब नयाँ नेतृत्व चयन भए पश्चात भोलि गगन नेतृत्वको यो कङ्ग्रेसले विशेष महाधिवेशनका हस्ताक्षरहरूदेखि लिएर आफ्नो आवश्यक परे सशरीर सदस्यहरूलाई उपस्थित गराउने गरी पनि आफू आधिकारिक हो भनेर उसले त्यो पहिलेदेखिकै नजिर र आह्वान गर्दादेखिका कागजात आवश्यक दसीहरूलाई उसले बुझाउला। त्यस्तो अवस्थामा यी दुईटै प्रमाणका आधारमा प्रक्रिया अगाडि बढाउँदा निर्वाचन आयोगले कति दिनमा कसरी निरूपण गर्न सक्ला?
हो, निर्वाचन आयोग पनि अहिले अलिकति प्रेसरमा चाहिँ छ। प्रेसरमा किन छ भने एकातिर यो अहिलेको जुन प्रयोग छ त्यसलाई आँखा चिम्ली दिने हो भने देशको एउटा ठुलो पार्टी चाहिँ यो निर्वाचनको प्रक्रियामा अलिकति यसको सहभागिता कमजोर हुन्छ कि भन्ने परिस्थिति पनि एकातिर छ। अर्कोतिर सँगसँगै कोड अफ कन्डक्ट लागू गर्ने एउटा चाहिँ परिस्थितिमा आयोग पुगिसकेको छ, किनभने हामी देख्दछौँ कि निर्वाचनको डेट धेरै नजिक आइसक्यो। त्यस्तो अवस्थामा अब अहिलेको प्रक्रियालाई छिटो छरितो रूपमा कसरी सम्पन्न गर्ने र कसरी गर्दाखेरि यो के भनेदेखि दुइटै उद्देश्य पुरा होस् कि अहिलेको प्रक्रिया अनुसार जसको सहभागिता हुनुपर्ने हो उसले अवसर पनि पाओस् र चाहिँ जुन अदालती केसहरू छन् निर्वाचन आयोगले डगमगाउनु हुँदैन। उसले भन्नुपर्छ कानुन अनुसार हक र अधिकारको दायित्वको जुन प्रश्न छ त्यसको बारेमा अदालत जाने हो। त निर्वाचन आयोगलाई जतिसम्म प्रासङ्गिक छ त्यतिसम्म निर्वाचन आयोगले यो प्रक्रियालाई हेर्दछ, त्यसका आधारमा निर्णय दिन्छ। अनि निर्वाचन आयोगले गरेको निर्णयहरूमा तपाईँ अपिल लाग्दैन। त त्यसको प्रक्रिया के हो भने यदि कसैलाई चित्त दुखाइ छ भने ऊ रिट ज्युरिडिक्सनमा जान सक्दछ, रिट क्षेत्राधिकारमा, त्यो भनेको सर्वोच्चमा जाने हो। त त्यो जाने अधिकार त हरेक नागरिकको ससम्मान त्यो सुरक्षित छ। तर यो प्रक्रियालाई चाहिँ अब कसरी निकास दिने भन्ने बारेमा आयोगले चाहिँ अलि छिटो छरितो रूपमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। मलाई लाग्छ यस्ता समस्याहरू आयोगले धेरै खपेको छ संविधान सभाको बेला, पहिलो संविधान सभामा पनि र दोस्रोमा पनि, र त्यस हुनाले अहिले पनि उसले म्यानेज गर्छ। तर आम मान्छे दिग्भ्रमित हुनु हुँदैन। पार्टीको प्रक्रियामा कसैले सहभागी नभएको कारणले गर्दा त्यो प्रक्रियामा सहभागी हुने मान्छेहरू चाहिँ गैर कानुनी हुँदैनन्। त पार्टीको प्रक्रियामा जो मान्छेले जितेको छ या आफ्नो स्थान बनाएको छ, ऊ केवल केही कुराको प्राविधिक पक्षमा त्रुटि भएका कारणले गर्दा उसको चाहिँ म्यान्डेट समाप्त हुँदैन। त त्यसका लागि चाहिँ जसले दाबी गर्दछ उसले त्योभन्दा ठुलो कज देखाउनु पर्दछ, अनि त्यो कज त यहाँनिर छैन। त अहिले पार्टीका हिसाबले एउटै पार्टी हो। अब कोही चाहिँ अलिकति ओझेलमा परेका छन्, कोही अगाडि आएका छन्, केही इस्युहरू होला, अदालत पनि जालान्, तर अहिलेका लागि बाटो यही नै हो, स्पष्ट रूपमा अर्को बाटो छैन।
अदालतमा त जाने नै भयो, किनभने निर्वाचन आयोगले जुनलाई मध्ये पनि एउटालाई आधिकारिक तपाईँका अनुसार गगन थापाको नेतृत्वको विशेष महाधिवेशन पक्षधरलाई आधिकारिक दिन्छ, त्यस पछाडि सर्वोच्च अदालतमा जान्छ। अनि अदालतले त कुनै पनि विषयलाई छिटो निरूपण गरेको इतिहास छैन, उसले पनि गगनजीलाई नै अथवा अर्कालाई सदर दिएला, तर त्यो प्रक्रिया त बडा लम्बिन्छ। यो बिचमा अब फागुन 21 को निर्वाचन, त्यो बिचमा फेरि यही बिचमा प्रतिनिधि सभाको निर्वाचन छनौटको प्रक्रिया प्रारम्भ हुन्छ, निर्वाचन आयोगले त त्यति छिटो गर्छ कि गर्दैन, यस्तो प्राविधिक उल्झनमा चाहिँ कसरी सुल्झाउने?
होइन, यस्तो छ उसको, त्यसलाई मलाई लाग्छ ठुलो इस्यु छैन अहिलेका लागि। त अब अथोरिटी भनेको नयाँ जुन एउटा संरचना तयार हुन्छ, अब उसले पार्टीको रिप्रेजेन्टेसन गर्छ र अनि जुन जुन कुराहरू अहिले विवादका विषयहरू छन् त्यो विवादका विषयहरू त प्रक्रियामा जान्छन्। निर्वाचन आयोगले त अहिले जे भएको छ त्यो त तिथि मिति र चिठी उसले माग गर्ने हो र कसैले चाहिँ कुनै एउटा टिप्पणी गर्दछ भने त्यसका बारेमा उसले निकास दिन सक्दछ। त उसले निकास दिँदाखेरि पनि त्यही कानुन हेर्ने हो जुन कानुन मैले हेरिरहेको छु या बाँकी नेपालीले हेरिरहेका छन्। त अब कन्भिनियन्सको आधारमा त निर्वाचन आयोगले पनि शासन गर्न पाउँदैन।
त्यसो त तपाईँहरूलाई पनि त जसरी राष्ट्रपतिले प्रधानमन्त्रीले परामर्शका लागि बोलाउनुहुन्छ, यस्तो उल्झनमा निर्वाचन आयोगले पनि परामर्शका लागि बोलाएको, तपाईँहरूको सुझाव लिएको, राय लिएको, मार्गनिर्देशन लिएको त नजिर छ नि त, तपाईँहरूलाई पनि बोलाउला। अब
छ नि यस्ता विषयहरूमा पहिले पनि धेरैपल्ट चाहिँ के भनेदेखि निर्वाचन आयोगले आफ्नो दृष्टिकोण कायम गर्नुभन्दा पहिले सबैको दृष्टिकोण सुनेको छ। तर जिम्मेवार एउटा स्वतन्त्र चाहिँ आयोगले जहिले पनि निष्पक्ष रूपमा निर्णय गर्नलाई सबै पक्षको कुरा त सुन्दछ र कानुन पनि हेर्दछ र जोखिम पनि लिनुपर्छ। अब सबैको सबै कुरामा सहमति हुँदैन, त जोखिम कति हदसम्म लिने भन्ने कुरोको बारेमा पनि उसले निर्णय गर्दछ। त अदालत त छँदैछ संविधानको संरक्षकको रूपमा, सर्वोच्च अदालत
अनि फेरि सहजता के छ भने अहिलेका प्रमुख निर्वाचन आयुक्त आफैमा कानुनी पृष्ठभूमिको हुनुहुन्छ
हुनुहुन्छ र उहाँको के भनेदेखि उहाँले गर्ने जुन आयोगको निर्णयहरू छ त्यो निर्णयहरू त्यहाँ कलेक्टिभ एउटा डिसिजन मेकिङको प्रोसेस छ र प्रायः जसो निर्वाचन आयोग यस्ता विषयहरूमा धेरै विवादमा परेको छैन। मैले धेरै कम अवसरमा मात्र निर्वाचन आयोगको टिप्पणी गरेको होला, नभए प्रायः उनीहरूले सक्षमतापूर्वक नै गरेको देखिन्छ।
अब अर्को उल्झन चाहिँ गगन नेतृत्वको कांग्रेस आधिकारिक कांग्रेस हो भने अस्ति समानुपातिको बन्द सूचीको हस्ताक्षर त गिर्जा के अरे खालि गिर्जा भन्न आउँछ, शेरबहादुर देउवाको नाममा बुझाइएको छ।
देउबा, हजुर। होइन, उहाँले बुझाउँदा यस्तो नि, उहाँले बुझाउँदाखेरि उहाँ नै अथोरिटी हुनुहुन्थ्यो। त्यस हुनाले त्यसमा यो त एउटा इन्स्टिट्युसनल कुरो हो नि त। जुन बेला अथोरिटी हो उसले भइरहेका कामहरूमा प्रतिनिधित्व गर्दछ। अब हिजो जति कुरो गरियो त्यो उहाँकै नाउँले भयो, अब जति हुन्छ नयाँ संरचना अनुसार हुन्छ। तर हिजो गरेको कुरालाई अहिले अन्डु गर्न सकिने अवस्था छैन। यहाँ मान्छेले के भने समानुपातिकबाट नाउँ फिर्ता लिए, नाउँ फिर्ता लिए, त त्यसको एउटा नाउँ फिर्ता लिन सकिने चाहिँ आधारहरू छन् र निर्वाचन आयोगको सहमति चाहिन्छ र त्यसका लागि निवेदन दिनुपर्दछ। अब त्यसका बारेमा यदि कोही मान्छे अयोग्य ठहरियो भने अब त्यस्तो अवस्थामा नयाँ रिप्लेसमेन्ट गर्नु पर्यो भने अब नयाँ संरचनाले गर्दछ। त्यसमा त कुनै मलाई लाग्छ अस्पष्टता छ जस्तो लाग्दैन।
बडा यो सपाट रूपमा तपाईँले स्पष्ट पारिदिनु भयो कि धेरैको प्रश्न के थियो भने शेरबहादुर देउवाको नेतृत्वमा सभापति भएका बेलामा बन्द सूचीमा हस्ताक्षर गरेर बुझाइएको छ, यता यति बेला गगन नेतृत्वको कांग्रेस आधिकारिक भयो, अब एउटै पार्टीका दुईटा सभापतिले बुझाएका दुईटा हस्ताक्षरको आधिकारिकता त्यही नै उल्झन हो भन्दा तपाईँले पात्र शेरबहादुर देउवा या के अरे गगन थापाको कुरा होइन कि कांग्रेस पार्टीको आधिकारिक सभापतिको कुरा हो। हिजो हस्ताक्षर बुझाउँदा शेरबहादुर सभापति हुनुहुन्थ्यो, अब हस्ताक्षर बुझाउँदा गगन सभापति हुनुहुन्छ।
हो, त्यही नै हो। जसरी नेपाल सरकारले हालेको मुद्दाहरू, आजको प्रधानमन्त्री हुँदाखेरि हालेको मुद्दाहरू भोलिको प्रधानमन्त्रीले पनि डिफेन्ड गर्नुहुन्छ, पर्सिकोले पनि गर्नुहुन्छ। त यो के हुन्छ भने राज्यका संरचनाहरूको उनीहरूको अविच्छिन्न उत्तराधिकारीवाला संस्था हुन्छन्। उनीहरूले त्यो मान्छे चेन्ज भएर त्यो उनीहरूको अधिकार चेन्ज हुँदैन, तर त्यो अधिकार प्रयोग गर्ने मान्छे नयाँ भइसकेपछि पुरानो विस्थापित हुन्छ, नयाँले प्रयोग गर्दछ। त्यस हुनाले त्यो समानुपातिकका बारेमा कुनै भ्रम छैन। अब जब प्रत्यक्ष निर्वाचनको कुरा आउँछ, त्यसको उम्मेदवारको कुरा आउँछ, नयाँ संरचनाले उचित निर्णय लिन्छ।
यो विषयले चाहिँ निर्वाचन कतिको प्रभावित हुने देखिन्छ?
त्यो त धेरै दुर्भाग्य हो नि त अहिले जे भएको छ। खास के थियो भने मैले हेर्दाखेरि सरस्वती रूपमा जसरी चाहिँ अब हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि आक्रमण भयो, जसरी उहाँलाई क्षतविक्षत पारियो, धेरै एउटा सङ्कटपूर्ण अवस्थामा हुनुहुन्थ्यो, त्यो बेला उहाँले कार्यवाहक दिनुभयो र आफू यो जुन मुभमेन्ट भएको छ देशलाई त्यसलाई सकेसम्म सहयोग गर्छु भन्ने एउटा दृष्टिकोण पनि उहाँले राख्नुभयो। त्यो एउटा पोजिटिभ कुराहरू थियो। तर अब कार्यवाहकलाई पर्याप्त रूपमा आफ्नो शक्ति हस्तान्तरण गरेर अहिलेको चाहिँ व्यवस्थापन परिस्थितिको यदि गर्न सकिएको भए त्यो कङ्ग्रेसका लागि धेरै राम्रो हुन्थ्यो। यो पोलिटिकल कुरा हो, तर पोलिटिकल कुरा भए पनि धेरै महत्त्वपूर्ण कुरा थियो, किनभने कि नयाँ कार्यवाहक सभापति आफैमा एउटा के भने कुनै स्क्यान्डल नभएको, कुनै एउटा भनौँ राजनीतिमा कुनै किसिमको ब्याकलग नभएको एउटा व्यक्ति हुनुहुन्थ्यो र उहाँले चाहिँ नयाँ जुन अहिलेको चाहिँ विशेष महाधिवेशन चाहने पक्षहरू छन् उहाँहरूसँग एउटा निकास खोज्न सक्नुहुन्थ्यो। तर अब त्यस बमोजिम नगएको अहिलेको परिस्थितिले के भइदियो भने निर्वाचनको मुखमा घर झगडाले एउटा अस्थिर राजनीति देशका लागि पनि सिर्जना गर्यो। पार्टीको परिस्थिति यदि भनौँ नयाँ नेतृत्वले चाहिँ सबैले सहयोग गरेनन्, त्यसबाट यदि पुरानाले अहिलेको चाहिँ जुन दृष्टिकोण छ अब निष्कासन गर्ने भनेर त्यत्रो चाहिँ दिग्गज मान्छेहरूलाई कसैले त भनेको हुनुपर्ने नि। अब तपाईँको चिठीलाई निर्वाचन आयोगले किन इन्टरटेन गर्ने? अब किनभने वैधानिक क्षमता तपाईँको नयाँ प्रधानमन्त्री नियुक्त भइसकेपछि पुरानोको सिफारिस चल्छ र भनेर मात्र भनिदिएको भए त त्यो अलग हो।
नयाँ सभापति
मतलब जसरी मैले त एक्जिक्युटिभ पावरको कुरा गर्दैछु, त त्यो नगरिदिएको हुनाले लेख्न पुग्नुभयो। अब यसरी यदि पाइला पाइलामा भिडन्त भयो भने जसरी ऊ बेला नेपाली काङ्ग्रेसले दुर्भाग्य खप्नु परेको थियो अहिले पनि हुन सक्दछ, तर त्यस्तो हुनु हुँदैन मलाई लाग्दछ। अब यो अहिले अलिकति रियाक्टिभ किसिमको वातावरण पनि छ, तेरो मेरो भन्ने। त कानुन निर्दयी चिज हो। अब जे विधानमा छ त्यो कुरो त अदालतले लागू गर्छ, हामीले चाहे पनि नचाहे पनि। र संवैधानिक विषयवस्तुहरूमा प्रायः जसो मेरो आफ्नो अनुभव के छ भने जे सही हो अदालतले त्यही नै गरेको देखिन्छ। कतिपय कुरामा हामीसँग फाइल हुँदैन, इन्फर्मेसन हुँदैन, त्यसो हुनाले टिप्पणी गर्नलाई हामीलाई पनि गाह्रो हुन्छ।
तर कोर्टले इन्जस्टिस गरेर डेमोक्रेसीलाई अवरुद्ध हुने गरी कुनै पनि किसिमले आफ्नो एउटा मूल्य मान्यतालाई चाहिँ राख्दैन। उसले त कानुन नै अघि सार्छ।
निर्वाचन आयोगले जस्तो माघ 6 गते प्रतिनिधि सभाको नावली बुझाउने समय छ, त्योभन्दा अगाडि भनेको अबको 6 दिनभित्रमा निर्वाचन आयोगले यो विषयलाई चाहिँ आधिकारिक यो हो भनेर भनिदिनु पर्यो, त्योभन्दा अगाडि गर्छ होइन?
अब त्यो त गर्छ नि, त्यो गर्छ पनि। र उसले के भने यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा उसले आफ्नो दृष्टिकोण त बनाइरहेको होला, किनभने यो महाधिवेशनको कुरो आजदेखि चलेको छैन, प्रक्रिया नै सुरु भएको पनि त निकै भयो होइन, चिठी गएको सबै। आखिर त त्यो एउटा न्यायिक जानकारी त निर्वाचन आयोगले पनि लिएको हुन्छ, त ऊ त तयारै बसेको होला जस्तो लाग्छ मलाई।
त्यस पछाडि अब अदालतमा जान्छ। अदालतको प्रक्रिया फागुन 21 भन्दा अगाडि त टुङ्गिन्छ टुङ्गिँदैन, त्योभन्दा अगाडि टुङ्गिएन भने कांग्रेस रहितको चुनावको के अर्थ हुन्छ र?
होइन, त्यो कांग्रेस रहितको चुनाव त हुँदै हुँदैन, मैले भने नि, किनभने यो त्यसरी निर्वाचन आयोगले सोच्ला जस्तो लाग्दैन। अब वैधानिक जुन एउटा अहिलेको लागि मैले भने कि यो प्रक्रियामा प्रवेश गरेर त्यो जसरी अदालतले हात हाल्दछ त्यसरी निर्वाचन आयोगले हात हाल्दैन। उसलाई अहिलेको प्रक्रिया अनुसारको जुन निर्णयहरू छन् तिनीहरू जानकारी गराएपछि उसले त्यसलाई न्यायिक जानकारीमा लिन्छ र यदि त्यसमा कुनै चाहिँ कुरो पुगेको छैन भने पुर्याएर ल्याउनुहोस् भन्छ, तिथि मिति हस्ताक्षरदेखि लिएर अफिसियल सिलको प्रयोग जस्ता कुराहरू। तर बाँकी मेरिटमा अब त्यो त हेरेर पनि उसले सक्दैन, किनभने यो कतिपय कुराहरू अदालतले छिनोफानो नगरुन्जेलसम्म राजनीतिमा विवादमा रहिरहेछन्। त त्यो कुरोको त निर्वाचन आयोगले धेरै त्यसमा हात हाल्न सक्दैन। उसले के गर्छ भने कि अहिलेको जुन सम्पूर्ण जानकारी प्राप्त भएपछि उसले निकास दिन्छ, गो अहेड भन्छ, र जसले कमेन्ट गरेको छ, जसले चाहिँ यो प्रक्रियामा आफ्नो अलग राय व्यक्त गरेका छन् उनलाई अदालत जानुहोस्, हामी यसमा हात हाल्न सक्ने चाहिँ अधिकार छैन भन्छ। त्यो त भनिआएको पनि छ।
निर्वाचन आयोगले एउटालाई आधिकारिकता दिन्छ, त्यस पछाडि अर्को पक्ष अदालतमा जान्छ। यही बीचमा अब 2 महिना पनि बाँकी छैन निर्वाचनको प्रक्रियामा। तर कङ्ग्रेसीहरू एकले अर्कालाई कस्ता नारा लाउँदैछन् भने सानेपातिर भन्दैछन् हामी आधिकारिक कांग्रेस, भ्रिकुटी मण्डपको घन्टी कांग्रेस, र यता भ्रिकुटी मण्डपबाट नारा लाग्दैछन् यो भ्रष्ट कांग्रेस, त्यो सानेपाको भ्रष्ट कांग्रेस। अनि यस्तो बेलामा कसरी चुनावमा जान्छ त कांग्रेस, र के गरेर कुन मुद्दामा जान्छ त?
हो, अब कांग्रेसका लागि खास गरी प्रजातान्त्रिक मूल्य मान्यता राख्ने एउटा सामाजिक सङ्गठन र भोटरहरू सबैका लागि एउटा अहिले चाहिँ के भनेदेखि धेरै एउटा पीडाजनक अवस्था नै हो। किनभने जुन बेला एउटा सम्पूर्ण नरान्देखिको बल लगाएर जनतामा जानुपर्छ र आफूलाई हिजो जेसुकै भए पनि भविष्यका लागि हामी तयार छौँ भनेर प्रमाणित गर्नुपर्ने अवस्थामा भोट माग्नका लागि नारायणदेखिको बल लगाउनु पर्ने अवस्थामा अब अहिले आएर जुन किसिमको वातावरण देखिएको छ त्यसले त दिग्भ्रमित गर्छ। र के बुझ्नुपर्छ भने यो गराउन चाहने एलिमेन्टहरू पनि होलान् नेपालमा, किनभने धेरै मान्छे अहिले नेपालमा लिडरसिप, नेपालको कन्स्टिट्युसनका ब्याकलगहरू, नेपाल सुधारका प्रयासहरूमा नपुगेका जुन कमी कमजोरीहरू छन्, यी विविध विषयमा छलफल गरिरहेका छन् र देशले एक्जिट खोजिरहेको छ। त्यस्तो अवस्थामा कांग्रेस पलायन होस् भन्ने चाहना राख्ने पनि होलान्। त मलाई लाग्दछ हाम्रा जुन के भनेदेखि पार्टीका जुनसुकै पार्टीको होस्, जुन लिडरसिपले निर्वाचनको वातावरणलाई चाहिँ बुस्टअप गर्नुपर्छ, त्यसलाई चाहिँ के भनेदेखि कुनै पनि एउटा सानोतिनो पर्सनल इन्ट्रेस्टका आधारमा लिङ्गर गर्न सक्ने वातावरण ल्याउनु हुँदैन। किनभने यो धेरै भयो भने निर्वाचनको जुन हाम्रो प्रोस्पेक्ट छ त्यसलाई पनि असर गर्न सक्दछ, त त्यो धेरै नराम्रो कुरा हो। त्यस हुनाले अब जिम्मेवार त फेरि त्यही व्यक्तिहरूले हुनुपर्दछ जुन व्यक्तिहरूले वैधानिकताको इस्यु उठाइरहेका छन्।
प्रश्न अब कांग्रेस जे जे नाममा भए पनि, जसलाई वैधानिकता दिए पनि यिनीहरू अब यसरी आजसम्म विभक्त भएर गयो भने निर्वाचनमा एउटै भएर जान्छन् भन्ने छैन। शेरबहादुरलाई त मान्ने कुरै भएन उहाँहरूले, त्यसैले यता अर्को आउनुभयो। तर गगनजीलाई आधिकारिक दियो भने त्यस पछाडि ल यही वैधानिक रहेछ, त्यसो भए हामी लत्रेर आउँछौँ भन्ने अवस्था छ कि उहाँहरूले फरक चुनाव चिन्ह, फरक पार्टीको नाम लिएर जानु होला?
अब यस्तो नयाँ पार्टी गठन गर्ने नयाँ प्रक्रियामा जाने समय छ र अब मलाई लाग्दछ त्यो छैन।
छैन त।
त्यसो हुनाले त्यो झेली कुरा गरिँदैछ। तपाईँको नयाँ गर्न सकिने भएको भए त यो भाषाको प्रयोग हुन्थ्यो जस्तो मलाई लाग्दैन। यो जुन भाषाको प्रयोग हुँदैछ अहिले त्यो प्रष्ट रूपमा विधानबाट पुष्टि हुँदैन, नेपाली कांग्रेसको विधानबाट। त अहिले अर्को पार्टी गठन हुनै सक्दैन। तपाईँ गठन भए पनि तपाईँको जस्तै समानुपातिकको चरण त त्यो त क्लोज भइसक्यो होइन। अब त के भने त्यो त पुष्टिकरणको प्रक्रियामा कतिपय मान्छेहरू यदि योग्य देखिँदैनन् भने अब त्यसको परिवर्तन हुन्छ। समावेशीको स्ट्यान्डर्डहरू मेन्टेन हुनु पर्यो, समानुपातिक बनाउने आधारहरू जुन छ हो त्यसको कम्प्लायन्सको इस्युहरू मात्र हो। अब त्यो च्याप्टर त अलमोस्ट क्लोज नै छ। अनि बाँकी रह्यो नयाँमा पनि अब यति विद्युतीय रफ्तारमा तपाईँको पार्टी दर्ता हुने भन्ने त हुँदैन, त्यसका लागि त समय लाग्छ। र फेरि जुन दृष्टिकोणले यो चिठी पठाइएको छ निर्वाचन आयोगमा, यो पार्टी दर्ता गर्ने दृष्टिकोण होइन। यो चाहिँ के हो भने आधिकारिकता हामी चाहिँ हरूमै छ, यो महाधिवेशन वैधानिक होइन भनेर भन्ने। अब त्यो त यस्तो हुन्छ, त्यो त भन्ने अब भन्न त पाइयो होइन, किनभने व्याख्याको गुन्जाइस त जहाँ पनि हुन्छ। तर प्रष्ट रूपमा त्यति कारणले गर्दा अब यो निर्वाचन को चाहिँ प्रोस्पेक्टलाई असर हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अब नयाँ पार्टी गठन हुन सक्दैन र वैधानिकताको बारेमा कम्तीमा पनि निर्वाचन आयोगको परिप्रेक्ष्यमा यो आयोगले त 2-4 दिनभित्रै बोल्नुपर्छ, भन्नुपर्छ कि यो यसलाई स्वीकार गरिएको छ भनेर।
तपाईँले दुईटा कुरा बडा सपाट रूपमा भन्नुभयो जो धेरैका मनमा अन्यलता थियो। एउटा चाहिँ अस्ति अघि पनि मैले दोहोऱ्याएँ, समानुपातिक सूचीमा सभापतिका रूपमा शेरबहादुर देउवाको हस्ताक्षर छ, अहिले गगन थापाको प्रतिनिधि सभामा हस्ताक्षर भइरहँदा यी दुईटाको आधिकारिकता के भन्दा यो पात्रको कुरा होइन, पार्टीको र संरचनाको कुरा हो, सभापतिले बुझाएको हस्ताक्षर हो, दुईटै वैधानिक भन्नुभयो। र अर्को यी दुईटा मध्ये कुन चाहिँ पार्टी वैधानिक हो भन्दा पार्टी जम्माजम्मी एउटै मात्रै गठन हुन सक्छ, जुन वैधानिक हो त्यही वैधानिक हुन्छ, अर्को पार्टी गठन हुने त निर्वाचन कार्यतालिका र कुनै पनि दृष्टिकोणले त्यो असम्भव छ। त्यसैले मनोभावना एउटै नहोला, मनोविज्ञान एउटै नहोला, तर प्राविधिक रूपमा पार्टी चाहिँ एउटै हुन्छ।
अहिले त्यही नै हो, अहिले एउटै पार्टी हो र जसले चाहिँ दाबी गर्न मैले भने नि विवादहरू हुन सक्दछन्, तर महाधिवेशनले जसलाई निर्वाचन गर्छ त्यही हो नेपाली कांग्रेसको चाहिँ अहिलेका लागि निर्णयकर्ता।
त्यति कुरा शेरबहादुर देउवाजीले यत्रो लामो विरासत बोकेको, उहाँका अगाडि त्यत्रा ठुला पदाधिकारी, त्यत्रा घगडान नेता, त्यत्रा कानुन व्यवसायी, अनि किन सुझबुझ नभएको त उहाँलाई?
अब मलाई लाग्दछ जसले चाहिँ उहाँलाई कानुनी सल्लाह दिइरहेको छन् उनीहरूले के भन्न सकेको छैन भने महाधिवेशन भनेको पार्टीको सर्वोच्च संस्था हो र केन्द्रीय समिति, सभापति, अन्य संरचनाहरू यसको क्रिएसन हो। त यो जुन माउ छ, माउले पावर आफ्नो हातमा लिइसकेपछि अनि निर्णय प्रक्रियामा गइसकेपछि अब बाँकी संरचनाले अब हामी हाम्रो अधिकार यस विरुद्ध प्रयोग गर्छौँ भनेर भन्न पाउँदैन। मैले कानुनको सपाट एउटा चाहिँ थ्योरीको कुरा गरेको हो। अब अहिले भनेको मैले निर्वाचन महाधिवेशन थियो, अब निर्वाचन महाधिवेशन ढिलो भइरहेको थियो, त्यसका लागि केही मान्छेहरू एकदमै चाहिँ लागि परेका थिए। त्यो अहिले गर्नुपर्छ, निर्वाचनभन्दा पहिले गर्नुपर्छ। पहिले हामी आफ्नो आन्तरिक रूपमा कसको म्यान्डेट कति हो भन्ने कुरोको छिनोफानो गरौँ, अनि त्यसपछि आफ्नो म्यान्डेट लिएर, नयाँ म्यान्डेट लिएर निर्वाचनमा जाउँ। त्यो भन्न पाइन्छ, डेमोक्रेसी त्यसैका लागि त चाहिएको हो। त मान्छे हामी कहाँ चाहिँ के हुन्छ भने त्यो भीमसेन थापाले लडाइँ सुगौलीको, हामी नेपाल अङ्ग्रेज युद्धको कुरा गर्छौँ, लडाइँमा आफैले भाग लिए, आफू हारे, हारेपछि चाहिँ आफै आएर फेरि प्रधानमन्त्रीमा डटेर कति वर्षसम्म शासन गरे, अनि त्यही कारणले गर्दा जङ्गबहादुरको उदय भएको हो नि त।
जसले चाहिँ बिराएको छ ऊ त बिदा हुनुपर्छ, जसको टर्म पुगेको छ ऊ बिदा हुनुपर्छ। अनि यो म्यान्डेट भनेको 5 वर्ष किन राखिएको हो? त्यसैका लागि राखिएको हो नि। र मलाई लाग्दछ चेन्जको जुन एउटा प्रोसेस छ त्यो प्रोसेसमा अलिकति यो पुरानो ओल्ड गार्डहरूको चाहिँ ड्राइभिङ एउटा गर्न सक्ने उहाँहरूले चाहना नै राख्नु भएन। नभए पुरानो त एक्सपिरियन्स्ड हुनुपर्ने हो, त त्यो नभएको कारणले गर्दा अब नयाँ आयो। त हिजोसम्म परिस्थिति थियो जस्तो मलाई नै के लाग्दथ्यो भने कि यो गलत भइरहेको छ। यो के हो भने पार्टीको हाइकमान्ड सबैको उपस्थितिमा चेन्ज हुनु पर्यो र निर्वाचनको मुखमा यस्तो हुनु हुँदैन। तर अब त्यो त मान्छेले भगीरथ प्रयत्न गरेको देखिन्छ, तर अब हुनै नसकेपछि त बाटो त लागिहाल्छ। हेर्नुहोस्, पोलिटिकल जुन एउटा अप्सनहरू छन् लिडरका लागि कम छ, यो साधारण जनताका लागि त हजारौँ अप्सन छन्। अब यो अप्सन अगाडि बढेको कारण त्यो हो।
कस्तो देख्नुहुन्छ आउने प्रक्रिया र आगामी दिन कसरी अगाडि बढ्ला?
अब अलिकति मलाई लाग्दछ निर्वाचन आइसकेको छ र अब यो पद्धति यो आजको चाहिँ जुन आज भोलिको कुरो छ त्यो तुरुन्तै टुङ्गो लाग्यो भने एउटा निकास त लिइहाल्छ। मान्छेले चेन्ज खोजिरहेका छन् र जसले चेन्जको लिडरसिप लिने हो उसले सबैलाई समेटेर त्यो कुनै आफ्नो चाहिँ लघुताभास या आफू कुनै पनि किसिमको एउटा आफ्नो सिनियरहरू माथिको चाहिँ मानसिक एउटा पीडा फिल नगरिकन चाहिँ उहाँहरूको आशीर्वाद लिएर अगाडि जाने हो, जानलाई उहाँहरूलाई लिएर जाने हो। तर अब जानुहुन्न भनेर प्रक्रिया अवरुद्ध गरेर बस्ने होइन कि प्रयास निरन्तर गर्ने हो र एक ढिक्का पारेरै जाने हो।
अब अन्त्यमा एक मिनटमा सपाट रूपमा बुझिने गरी अघिकै कुरा पुनरावृत्ति होस्, निचोड होस्, संक्षेप होस्, निर्वाचन आयोगले के गर्छ, कसलाई आधिकारिकता दिन्छ, त्यस पछाडि यो अस्तिको समानुपातिक सूची र अहिलेको सूचीको अदल बदलमा के फरक पर्छ र नयाँ दल दर्ता हुन्छ कि हुँदैन?
नयाँ दल दर्ता होला, तर त्यो दर्ताको प्रक्रिया सम्पन्न भए पनि अब निर्वाचनमा भाग लिने भन्ने कुरा सम्भव छैन। अहिले आधा निर्वाचनको नोमिनेसन प्रोसेस त सकिसक्यो लगभग। अब बाँकी रहेको कुरो निर्वाचन आयोगले आफ्नो जुन रेकर्ड हो त्यो सच्याउने हो। नेपाली कांग्रेसको जुन अब डिसिजन मेकरहरू नयाँ आएका छन् उनीहरूलाई स्थापित गर्ने हो र अनि उनीहरूको रिकमेन्डेसनमा अनि नयाँ चाहिँ प्रत्यक्षतर्फको उम्मेदवारहरूको चाहिँ घोषणा गर्ने, गराउने, लिने र यो प्रक्रिया सम्पन्न गर्ने हो। त र अब यसमा रहेका जुन तपाईँको विषयहरू छन् त्यो जुन चाहिँ कानुनका चाहिँ कतिपयको इस्युहरू होला त्यो अदालती इस्यु हुन् र अदालत जान सकिन्छ। तर मैले भन्न खोजेको के हो भने हाम्रो अदालतले अलिकति टाइम लिन्छ यस्ता कुराहरूमा निर्णय गर्नलाई, त्यो जान सकिन्छ। तर मैले भने अदालतै गयो भने पनि त्यो प्राविधिक कुरालाई लिएर अदालतले स्ट्रिक्चरहरू जारी गर्दछ, अब उपरान्त यस्तो स्टुपिड काम नगर्नु है भनेर भन्छ, तर उसले आउटकमलाई बदर गर्दैन। अदालत भनेको एउटा डेमोक्रेसीलाई इस्टाब्लिस गर्ने इन्स्टिट्युसन हो, ह्युमन राइट्सलाई इस्टाब्लिस गर्ने इन्स्टिट्युसन हो। अदालतले जहिले पनि रुल अफ लको परिपाटीलाई फलो गर्दछ, त अदालतले अनिश्चिततालाई प्रश्रय गर्दैन। त त्यो दृष्टिकोणले हेऱ्यो भने अदालतले के भन्छ भन्ने कुरामा मलाई स्पष्टता नै छ।
जुन विशेष महाधिवेशन भयो त्यो वैधानिक महाधिवेशन हो र त्यहाँबाट जो नेतृत्व चुनियो त्यही वैधानिक नेतृत्व हो,
त्यही नै हो।
हस्, तपाईँ संवादका लागि धन्यवाद यहाँलाई। यो थियो डाक्टर विपिन अधिकारीसँग गरिएको कुराकानी। उहाँले बडा स्पष्ट ढङ्गबाट दुई तीनवटा कुरामा प्रश्न पार्नुभयो कि निर्वाचन आयोगले विशेष महाधिवेशनलाई नै आधिकारिकता दिन्छ, पदाधिकारी, पार्टी सभापति, केन्द्रीय समिति भनेको तपसिलको कुरा हो, यसलाई महाधिवेशनले सिर्जना गर्ने हो र महाधिवेशन नै सबभन्दा वैधानिक र आधिकारिक निकाय हो। त्यसैले यसको वैधानिकता भनेको महाधिवेशनबाट चुनिएको गगन थापा नेतृत्वको कांग्रेस नै आधिकारिक कांग्रेस हो। त्यसबाहेक समानुपातिक सूचीको शेरबहादुर देउवाको नामको सूची र अब बुझाइने प्रतिनिधि सभामा गगन थापाले हस्ताक्षर गर्ने सूचीको विरोधाभास के हो भन्दा यो विरोधाभास होइन, पात्रले गरेको होइन, त्यो सङ्गठनले गरेको हो, त्यो संरचनाले गरेको हो, त्यो पार्टी सभापतिले गर्नुभएको हो भन्नुभयो। त्यो धेरैका नाममा अन्यलता थियो। र अर्को चाहिँ कुन पार्टी चाहिँ आधिकारिक बन्छ भन्दा यो यस्तो अवस्थामा छ कि अब त निर्वाचन आयोगको कार्यतालिकाकै कारणले यदि फागुन 21 मा निर्वाचन हुने हो भने अर्को पार्टी गठनै हुन सक्दैन, गठन भयो भने पनि त्यो पार्टी निर्वाचन प्रक्रियामा सहभागी हुँदैन। त्यसैले प्राविधिक रूपमा चाहिँ एउटै कांग्रेस निर्वाचन आयोगमा जान्छ र त्यो कांग्रेस गगन थापाको नेतृत्वमा हो। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।